यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदका रूपमा खडा भएका छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो, पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। जानेर नजानेर, रहरले लहरले, जे जस्तो कारणले भए पनि हामी आइ त गयौँ राजनीतिमा, चुनावमा पनि होमियौँ। नेपाली जनताले परिवर्तन गर तिमीहरू भनेर हामीलाई ऐतिहासिक जनमत पनि दिए र हामी त्यो जनमतको सम्मान गर्दै संसदसम्म आइपुगेका छौँ। तर चुनाव जित्दैमा हामी सर्वगुण सम्पन्न हुने होइन। चुनाव जित्दैमा हामीले सम्पूर्ण ज्ञान अथवा आफ्नो क्षेत्रका सम्पूर्ण आवश्यक कुराहरूको जानकारी प्राप्त गर्नुको त्यसको प्रमाण होइन। निर्वाचन आयोगले निर्वाचित भएको सर्टिफिकेट हातमा थमाइदिनु भनेको तपाईँलाई सर्वगुण सम्पन्न राजनीतिज्ञ भनेर दिएको सर्टिफिकेट चाहिँ पक्कै पनि होइन। चुनाव मात्रै जितेका हौँ हामीले, अर्थात् सुरुवात मात्रै गरेका हौँ। सम्झनुहोस् त, जब यो देशमा एकदलीय शासन व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, निर्दलीय शासन व्यवस्था थियो, त्यतिखेर आज हामीले बेला बेलामा कटाक्ष गरे तापनि ती राजनीतिक दलहरू, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस् अथवा विभिन्न कम्युनिस्ट घटकका दलहरू भन्नुहोस्, ती दलहरूले 30 वर्ष अनवरत सङ्घर्ष गरे। त्यस दलका नेताहरूको उनीहरूलाई यो परिवर्तन आउँछ कि आउँदैन भन्ने कुराको कुनै हेक्का पनि थिएन, कुनै अन्दाज थिएन, कति लामो हुने हो सङ्घर्ष उनीहरूलाई थाहा थिएन। निर्वासित हुनु परेको थियो, आफ्ना कलिला बालबालिकालाई छोडेर कतै लुक्दै र भाग्दै हिँड्नु परेको थियो। पढाइको ठेगान थिएन, पढ्ने अवसर प्राप्त गर्नु थिएन, परिवारलाई के खुवाउने भन्ने कुराको सङ्कट थियो। परिवर्तन आउँछ कि आउँदैन थाहा पनि थिएन, तर सङ्घर्ष निरन्तर चलिरहेको थियो। उहाँहरूको जीवन जोखिममा थियो, भूमिगत हुँदै भाग्दै लुक्दै हिँड्नु परेको थियो। 30औं वर्ष, 30 वर्ष लाग्छ भनेर होइन, हुन्छ कि हुँदैन थाहा छैन। त्यस्तो शासन व्यवस्था छ, एकदलीय शासन व्यवस्था छ। त्यस्तो व्यवस्थालाई पनि चुनौती दिएर एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 30-30 वर्षसम्म खाने ठेगान नभएको, बस्ने ठेगान नभएको, परिवारको ठेगान नभएको त्यत्रो सङ्घर्ष गरेर परिवर्तनको यात्रामा होमिएका थिए ती दलहरू। त्यस पछाडि सशस्त्र द्वन्द्व भयो। सशस्त्र द्वन्द्वमा माओवादी पार्टीका नेता कार्यकर्ताहरू, लडाकुहरू यो देशमा परिवर्तन गर्छु भनेर दौडिए, हिँडे। उनीहरूलाई 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि हुन्छ कि हुँदैन कि केही कुरा थाहा थिएन, तर अनवरत रूपमा राजनीतिक रूपमा सङ्घर्ष गर्नको निमित्त हिँडे। ज्यानको जोखिममा लागेका थिए, कैयौँ नेताहरूको टाउकाको मूल्य चढाइएको थियो। उनीहरूलाई थाहा थिएन परिवर्तन आउँछ कि आउँदैन, कहिले आउँछ भन्ने कुराको उनीहरूलाई हेक्का थिएन, तर ज्यानलाई जोखिममा राखेर जुन अनवरत सङ्घर्ष उनीहरूले गरे, जसको जेसुकै उद्देश्यता भए पनि, कुनै आस्थाका हिसाबले, विचारका हिसाबले हामी त्यहाँ सहमत हुन नसके तापनि परिवर्तनको एउटा बाटोमा होमिएका ती राजनीतिक मानिसहरू, उनीहरूलाई थाहा थिएन कि परिवर्तन आउँछ कि आउँदैन, व्यवस्थै परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, यो फेर्न सकिन्छ कि सकिँदैन, प्रणाली बदल्न सकिन्छ कि सकिँदैन, उनीहरूलाई केही पनि थाहा थिएन। त्यस्तो सङ्घर्ष गरेकोबाट आएर राजनीति आज यस्तो ठाउँमा आइपुगेको छ कि हामीलाई त थाहा छ, हामीलाई थाहा छ चुनावमा जाँदा पनि हाम्रो बहुमत आउँछ भन्ने हामी सबलाई थाहा थियो। सब थाहा पाएको यति सजिलो सङ्घर्ष आजसम्म इतिहासमा दुनियाँमा कहिले पनि गरेको छैन, कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ। तर यो सङ्घर्ष यति सजिलो पार्नुभन्दा अगाडि जुन गाह्रो सङ्घर्षको यात्रा यो देशका राजनीतिज्ञहरूले गरे, त्यो जग त हामीसँग छ नि। राजनीतिका रूपमा, पार्टीका रूपमा हामी अलग हौला, विचारका रूपमा हामी अलग हौला, सिद्धान्तका रूपमा हामी अलग हौला, तर मुलुकमा राजनीतिक परिवर्तनका हिसाबले खनिएको त्यो जगमा गरिएको दुःख जस्तो दुःख तपाई हामीले अहिले पनि गर्नु परेन, भोलि पनि गर्नुपर्ने छैन। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ। मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथीहरू, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएनौँ भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँहरूलाई। बदल्ने मात्र, व्यवस्था बदल्ने क्रान्ति मात्र क्रान्ति होइन साथी हो, अवस्था बदल्ने क्रान्ति पनि एउटा ठुलो क्रान्ति हो। हाम्रा हातमा जनताले त्यो ताकत, त्यो शक्ति दिएका छन्। त्यसैले अब यतिखेर म तपाईँहरूको मनको कुरा भन्छु, तपाईँहरूलाई अलिकति दुःख लाग्ला, त्यो लागोस् भन्ने पनि म चाहन्छु, किनकि हामीमध्ये यति धेरै मानिसहरूले जित्यौँ, जितेर आयौँ, तर सबैजना मन्त्री हुन सकेनौँ। काहीँ न काहीँ कतै न कतै म हुनुपर्ने थियो, म भइनँ भन्ने कुराको दुःख त कहीँ न कहीँ छ साथीहरूलाई। ल भइएन मन्त्री त केही भएन भने यो समितिको सभापति त मलाई त बनाउनु पर्थ्यो नि, यत्रो योगदान छ मेरो, त्यति पनि मलाई बनाएन भनेर चित्त दुखाएर यसो देख्दा हाँसे पनि, यसो मनमा अलिकति घाउचोट त साथीहरूले राख्नुभएकै छ। तर म तपाईँहरूलाई अब यति कुरा बताउन आज यहाँ उपस्थित भएको छु साथी हो, सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले या पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गार्ड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुगिँदैन। Please make a U-turn. त्यो रङ बाटो हो, एकपटक त्यसबाट फर्किनुहोस्, युटर्न गर्नुहोस्। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथी हो, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ, हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है। घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दै छैन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबालाको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे हो। त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहासले यी सबै कुराहरूले कहिलेकाहीँ हामीलाई सोच्न बाध्य बनाएको पनि हुनसक्छ। तर तपाईँहरू के निर्धक्क हुनुहोला भने सरकारले सोचेर, हेरेर, विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजको दिनमा, आजसम्म हामीले गरेका कामहरूमा हामी कसैले पनि दुःख मनाउ गर्नुपर्ने अथवा अप्ठ्यारो पर्यो कि भनेर कुनै क्यामेरा कुनै बुम देखेर भाग्नुपर्ने अवस्थामा हामी छैनौँ। त्यो हुन नदिँदैनौँ पनि, हामी त्यो अवस्था हामी सृजना हुनै दिँदैनौँ। तर हामीले थाहा के पाउनु पर्यो भने, हामीले के थाहा पाउनु पर्यो भने आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। कहिलेकाहीँ म कुरा सुन्छु अध्यादेशको विषयलाई लिएर प्रश्नहरू गर्दाखेरि साथीहरूलाई कहीँ होइन कि यो गलत हो कि भन्ने महसुस हुन पनि सक्छ होला। हो, अवश्य पनि हो। नियमित ढङ्गमा कानुनहरू निर्माण गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसले स्थायित्व प्राप्त गर्छ। कानुन निर्माणको प्रक्रिया पनि त्यही हो। तर कतिपय कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लिएर जानुपर्ने हुन्छ। त्यो फास्ट ट्र्याकमा लिएर जानको निमित्त हामीले देशलाई, जनतालाई र यो समाजलाई हेरेर कामहरू गरेका छौँ कि छैनौँ त्यो कुरा हामीले हेर्ने हो। पछिल्लो समय सरकारले ल्याएका अध्यादेशका विषयलाई लिएर त्यसको कन्टेन्टभित्रको कुरामा त्यसले गर्न खोजेको, त्यसले दिन खोजेको सेवा, त्यसबाट लाभ हुने कुराहरूलाई लिएर कहीँ कतै मैले टीका टिप्पणी भएको देख्न सकेको छैन। सरकारले ल्यायो किन ल्यायो भन्ने विषयमा प्रश्नहरू उठे होलान्, तर त्यसले विकास निर्माणको कामलाई द्रुत गति दिनको निमित्त, जहाँ चाहिँ पोलिसी ग्याप छ त्यसलाई फुलफिल गर्नको निमित्त, कतिपय कुराहरू आज गर्ने कुरा आजै गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूलाई लिएर हामीले काम गऱ्यौँ। साथीहरूलाई त्यसबारेमा कतै कतै मैले भन्न नसकिने हो कि भन्ने अप्ठ्यारो परेको छ भने यहाँहरूले छलफल गर्नुहोला, पार्टीमा सल्लाह गर्नुहोला। हामीले यो देशलाई घाटा हुने, यस देशका नागरिकलाई घाटा हुने र यो देशलाई, यो देशको भविष्यलाई अप्ठ्यारो पर्ने कुनै पनि निर्णय गरेका छैनौँ, गर्दैनौँ र गर्न दिँदैनौँ। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। हामी नयाँ छौँ तर बेवकुफ छैनौँ। यो देशको माया छ हामीलाई, हामीलाई देशको माया छ। हामी यो देशमा हुर्कँदै गरेका सन्ततिहरूको भविष्यप्रति चिन्तित छौँ। यो देशको सार्वभौमिकता, यो देशको अखण्डताप्रति हामी अडिग छौँ, अटल छौँ। हामी निर्भीक भएर अडिन सक्छौँ, बोल्न सक्छौँ। त्यसकारणले यी कुराहरूमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुभयो हुन्छ। कति साथीहरूलाई लाग्न सक्छ, कैयौँ पुराना राजनीतिज्ञहरूलाई, विश्लेषकहरूलाई लाग्न सक्छ कहाँ गयो देश, कहीँ अप्ठ्यारोमा पर्यो कि भन्ने जस्तो भाष्य सृजना गर्न खोजिएको छ। कहीँ पनि अप्ठ्यारोमा छैन। देशलाई ट्र्याकमा ल्याउँदैछौँ हामी ट्र्याकमा ल्याउने कोसिसमा छौँ। ट्र्याक बाहिर त हिजो थियो देश। रासोपाभित्र विभिन्न साथीहरू हुनुहुन्छ, 8-10 जना केही साथीहरूको अलग किसिमको चर्चाहरू होला, बाँकी रहेका कैयौँ साथीहरू हुनुहुन्छ त्यसभित्र प्रवेश गर्न समाजले अलिकति सकेको छैन। 101 विज्ञ साथीहरू र क्षमतावान साथीहरू हुनुहुन्छ। हो, केही साथीहरूको सार्वजनिक वृत्तमा कहिलेकाहीँ चर्चा परिचर्चा भइरहन्छ, त्यो पनि एउटा समय आवश्यकता अनुसार चलिरहने कुरा हो, प्रक्रिया हो। हामी सङ्ख्यामा यति धेरै छौँ कि काहीँ न काहीँ कतै न कतै कसै न कसैको एउटा न एउटा विवाद भइ नै हाल्छ। त्यो भने सङ्ख्यामा हामी धेरै छौँ, स्वभावमा अलिकति धेरै सङ्ख्या छौँ, तर त्यसमा पनि साथीहरूले ध्यान दिनु पर्यो। हाम्रा अभिव्यक्तिले, हाम्रा क्रियाकलापले हामीलाई भोट दिने मान्छे आशा र भरोसा बोकेर, कुप्रो शरीर बोकेर लट्ठी टेक्दै टेक्दै गएर घन्टीमा भोट हालेको ती वृद्ध बाआमाको, दाजुभाइ दिदीबहिनीहरूको, उनीहरूको मनोभावनामा चोट पुग्यो कि भन्ने कुरा हामीले सोच्नुपर्छ। हाम्रा अभिव्यक्तिहरू, हाम्रा अन्तर्वार्ता, हाम्रा फेसबुक स्ट्याटस, हामीले गर्ने कुरामा त्यो हामीले सोच्नै पर्छ। त्यो जिम्मेवारी दिएर पठाएको हो। किनभने हामीले आज गलत काम गऱ्यौँ भने त्यो चोकको चिया पसलमा बसेर उनीहरूलाई देखिस् तेरो रासोपा, देखिस् तेरो घन्टी भनेर उनीहरूलाई गिजाइरहेका हुन्छन्। त्यतिखेर हेर हाम्रो रासोपा, हेर हाम्रो घन्टी भन्ने आँट हामीले दिनुपर्छ। रासोपाका मान्छेले मात्र भोट दिएर जितेका होइनौँ साथी हामीले। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक दल, उनीहरूको यसो होइन कि उहाँहरूसँग बस्ने घर थिएन, राजनीतिक रूपमा उहाँहरू सबैको आफ्नो घर थियो, तर भएको आफ्नो घरलाई छोडेर हाम्रो पार्टीलाई आफ्नो घर बनाएर आएर भोट दिएका छन् विभिन्न राजनीतिक दलमा आस्था र विश्वास गर्ने साथीहरूले। तिनलाई पनि चिया पसल र चौतारमा प्रश्न गरिन्छ, त छोडेर घन्टी भएको थिइस् नि त देखिस् भन्दाखेरि उसले छाती फुलाएर आँखा जुदाएर जवाफ दिन सक्ने क्रियाकलाप तपाईँ हाम्रो हुन जरुरी छ। हामीले उसको शिर झुकाउन दिनु हुँदैन। त्यति मात्र होइन, यो सिङ्गो देशको शिर झुकाउन दिनु हुँदैन हामीले, सिङ्गो पुस्ताको शिर झुकाउन दिनु हुँदैन हामीले। हामीमाथि आशंका छ यिनीहरू आलाकाचा हुन् कि, कहीँ यिनीहरूले गर्दा देश नै अप्ठ्यारोमा पर्छ कि, यिनले वैदेशिक सम्बन्धलाई बिगार्छन् कि, यिनले व्यापारिक सम्बन्धलाई बिगार्छन् कि, यिनले गरेका गतिविधिले निजी क्षेत्र त्रसित हुन्छ कि, यिनले गरेको क्रियाकलापले ब्युरोक्रेसीमा सातो जाने वातावरण बन्छ कि, यसले न्यायिक प्रणालीलाई असर गर्छ कि जस्ता अनेक शङ्का आशंकाका आँखाले तपाईँ हामीलाई चनाखोका साथ आम नागरिकले, समाजले, सिङ्गो देशले हेरिरहेको छ। यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदका रूपमा खडा भएका छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो, पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू केही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ भने त्यो बेग्लै ठाउँहरू छन्। यो त इतिहास लेख्ने यात्रा नै हो। त्यसकारणले यो इतिहास लेख्ने यात्रामा हामी अगाडि बढेका छौँ। हिजो पनि हामीले नारा लेखेका हौँ, चुनावमा हामीले नारा लेख्यौँ, त्यही नारालाई पत्याएर नागरिकहरूले हामीलाई साथ दिएका छन्। त्यसैले म यहाँहरूलाई कुनै पनि पार्टीको एउटा लाइन भन्दा बाहिर गएर कुनै झुन्ड, समूह, ग्रुपमा विश्वास नगर्न अनुरोध गर्न चाहन्छु।